प्राकृतिकले भरिपूर्ण सुन्दर सुन्दर अति सुन्दर हाम्रो यो कालीगण्डकी। अस्ति मैले भिडियोमा रानी महल भ्लगमा मैले कैद गरेको थिएँ, सायद हजुरहरूले देख्नुभयो होला। यति बेला भने मैले रानी महलको दरबार छोडेर पोरै कोरिडोरमा आइसकेको छु। भिडियोमा देख्न सक्नुहुन्छ यो रानी महल, जुन चाहिँ मैले हजुरहरूलाई पछिल्लो भिडियोमा भ्लगमा चाहिँ मैले देखाएको थिएँ। रानी महल, तलको चाहिँ काली नदी। त्यसै गरी आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि रिडी। आज माघे सङ्क्रान्तिको मेला पनि हामी साथ साथमै रहनुहोला। म चाहिँ आज हजुरहरूलाई रिडी देखाउनेछु। अहिले चाहिँ हामी कोरिडोरमा छौँ। यति बेला ट्याक्क अब हामी यो कालीगण्डकी माथि छेर्लुङ भन्ने ठाउँमा प्रवेश गरिसकेको रहेछ। बोर्डमा देख्न सक्नुहुन्छ छेर्लुङ। यो रास्ता भएर, यो बाटो भएर हामी चाहिँ जानेछौँ रिडी। रिडीमा गएपछि हजुरहरूलाई म देखाउने छु त्यहाँको विस्तृत विवरणहरू। आज चाहिँ माघे सङ्क्रान्ति, त्यसले गर्दाखेरि चाहिँ आज बिहानैदेखि भक्तजनहरू जाने, गएर नुहाउने, आफ्नो धर्म संस्कृति अनुसार माघे सङ्क्रान्ति मनाउने आजको प्रोग्राम छ। अब कतिपय गइरहनु भएको छ, देख्न सक्नुहुन्छ बाटोमा, कतिपय फर्किसक्नु भएको छ। र आजको मेरो साथी भनेको चाहिँ मेरो मोटर बाइक, एक्चुली मेरो होइन, यो चाहिँ मेरो छोरा, मेरो बाबुको बाइक। आज मेरो बेस्ट फ्रेन्ड चाहिँ यही बाइक हुन्। यही बाइकको सहाराले म जानेछु रिडी। साथमा रहनुहोला। यति बेला चाहिँ म ट्याक्कै छेर्लुङमा छु। छेर्लुङ म धेरै वर्ष पहिले आएको थिएँ। त्यति बेला छेर्लुङ धेरै फरक थियो। फरक मतलब खेतीपाती योग्य जमिन त यहाँ छँदैछ, राम्रो खेतीपाती हुन्छ, तर यहाँ यातायातको धेरै असुविधा थियो। तर अहिले म यो कोरिडोर बनिसकेपछि मेरो छेर्लुङको चाहिँ पहिलो पटक मैले यहाँ पैदल यहाँ राखेको छु। यो चाहिँ अहिले देख्न सक्नुहुन्छ भिडियोमा, छेर्लुङ यति सुन्दर, यति रमाइलो, यति राम्रो छ कि यसको म वर्णन गरेरै सक्दिनँ। हेर्न सक्नुहुन्छ भिडियोमा कति सुन्दर छ चाहिँ छेर्लुङ। छेर्लुङको भिडियो नखिचिकन यहाँबाट रिडी यत्तिकै जान मेरो मनले मानेन, त्यसैले यहाँको भिडियो खिच्दैछु, हेर्नुहोला भिडियोमा। ल फाइनल्ली रिडी बजारमा चाहिँ आइपुग्यो। देख्न सक्नुहुन्छ भिडियोमा आज माघे सङ्क्रान्ति रिडी तपाईँहरू देख्न सक्नुहुन्छ। पारी गुल्मी अनि यता पर चाहिँ तपाईँहरूको स्याङ्जा, र जहाँबाट म रेकर्डिङ गर्दैछु त्यो हो पाल्पा, यानि कि पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम यो रिडी। आज माघे सङ्क्रान्तिको मेला देख्न सक्नुहुन्छ भिडियोमा। आज विभिन्न आफ्नो संस्कृति अनुसार नुहाउने, पूजा गर्ने विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू देख्न सक्नुहुन्छ भिडियोमा। आज ट्राफिक पनि निकै छ। यदि तपाईँहरूले चाहिँ सुरक्षित ठाउँमा अलिकति बजारभन्दा अलिकति बाहिरै पार्किङ गरेर यहाँ आउनुभयो भने हजुरहरूलाई सहज होला। म पनि भित्र आइसकेँ, अलिकति पार्किङको चाहिँ अलिक अभावै होला, समस्या होला जस्तो छ। यहाँ चाहिँ नुहाएर कोही आइसक्नुभयो पूजाआजा गरेर भने कोही चाहिँ गइरहनु भएको छ। रिडी बजार आइपुगेको अवस्था छ। संसारभरि छरिएर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई आज माघे सङ्क्रान्तिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। सधैँ जस्तै आज पनि मैले मेरो युट्युब च्यानलमा रिडी बजार लिएर आएको छु। हामी अहिले यति बेला चाहिँ पाल्पामा छौँ। पारिपट्टि देख्न सक्नुहुन्छ अहिले भिडियोमा, त्यहाँ चाहिँ गुल्मी र यता चाहिँ देख्न सक्नुहुन्छ दाहिनेमा चाहिँ स्याङ्जा जिल्ला। कति भयो? 25 रुपियाँ हो। ल अब पार्किङको पनि बिल काटियो, अब पैसा तिर्नु पर्यो। अब चाहिँ हामी सबैभन्दा पहिला चाहिँ काली गण्डकीको चाहिँ दर्शन गर्छौँ, गङ्गा माताको दर्शन गरेर। ओहो भाइ, कति बेला आएको भाइ?
हामी त बिहान 8 बजी हिँडेको घरबाट। कहीँ पासिङ भेट भयो काइँटासित?
हजुर?
काइँटासित भेट भयो कि नै?
नाइ, भेटेको छैन।
हो र?
हो, दिदी रहेछ, दिदी नमस्ते दिदी।
बस गाडीमा आएको त्यहाँ कान्ता नास्ताको गाडी उहाँ माथि छ भनेको।
ए अब फर्किने हो कि क्या हो?
अब फर्किन्छ।
हो र? ल ल, शुभ यात्रा, राम्रोसँग जाऊ है। म त भर्खर आएको नै भाउजू होइन, म एक्लै हो।
धन्यवाद भाइ, भाउजू होइन? ए ल ल ल दाइ।
ल ल, यहाँ चाहिँ तपाईँ एक्लै आउनुभए पनि आफ्नो मान्छेहरू चाहिँ भेटिनुहुन्छ है। आज मेरो बाबा पनि आउनु भएको छ। बाबालाई चाहिँ कहाँ कता भेटौँ खै अब बाबालाई कता भेटौँ। यो चाहिँ भैरव बाबा अटोमोबाइल्सले चाहिँ यहाँ अटो रिक्साहरू पनि राख्नुभएको रहेछ। सजिलो राम्रो, अहिले चाहिँ बाटो राम्रो छ यदि भने सानोतिनो व्यवसाय सानो लगानीबाट पनि व्यवसाय गर्न सकिन्छ। हामीले विदेश गएर विभिन्न कठिन कामहरू गर्छौँ, जोखिमपूर्ण कामहरू गर्छौँ। त्यही लगानी हामीले स्वदेशमा लगायौँ भने चाहिँ आफू स्वरोजगार बन्न सकिन्छ, आफ्नो परिवारको रेखदेख गर्न सकियो, परिवारसँगै परिवारले बनाएको खाना खाएर व्यवसाय गर्न सकिन्छ। धेरै लगानी पनि लगाउनु पर्दैन। मेरो ख्यालमा विदेश जानु पुग्ने रकमले सायद यो अटो गाडी चाहिँ किन्न सकिन्छ जस्तो लाग्छ मलाई। हेर्न सक्नुहुन्छ भिडियोमा। अब अरू अगाडि बढौँ, के के छ। बोकाएर आउनु भएको छ भने नास्ताको व्यवस्था छ है। चाउमिन साउमिन बनाउनु हुँदो रहेछ यहाँ चाहिँ। पानीपुरी सानीपुरी के के हो, एकदम फास्ट फुडहरू चाहिँ खान सक्नुहुन्छ रेडीमा। र उखुको जुस मनपर्छ भने यो चाहिँ अर्ग्यानिक उखुको जुस पनि पाउँदो रहेछ यहाँ। मकै पोला, मकैको पोला पो रहेछ। नानी सन्चै छौ? नमस्ते। कति बेला आएको?
हामी आएको हामी 9 बजीतिर होला।
फर्किने बेला पनि भइसक्यो।
हजुर, अब जाने।
ए ए ल ल ल, युट्युबमा हेर साँझ है। भोक लाग्यो भने चाहिँ चटपट फास्ट फुड चाहिँ रहेछ है यहाँ।
हेलो,
हाई बाबु, साँझ युट्युबमा हेर्नुपर्छ है बाबु।
नाम?
नाम पदम राणा, 9546। पदम राणा मात्र याद गरे हुन्छ, ढाका टोपी लगाएको छ है। युट्युबमा हेर्ने है बाबु। ल ओके, सब्सक्राइब पनि गर्नुपर्छ है त। ल thank you. यो माथिको पुल देख्न सक्नुहुन्छ, यो चाहिँ पारीको स्याङ्जा, यता वारी हाम्रो पाल्पा भइगयो। आज चाहिँ पुलमा कति धेरै मान्छे हुनुहुन्छ। ओहो, आज त पुलमा जान सकिएला जस्तो छैन त भिडभाडले। यो चाहिँ हाम्रो रेडी बजार, रेडी बजार।
अब हामी यहाँबाट अगाडि बढ्दै बढ्दै पहिला सुरुमा हामी तल इन्डमा जान्छौँ, तर भिडभाडले जहाँसम्म लाग्छ मलाई आज भिडभाडले चाहिँ आधा घन्टा हिँड्ने मान्छेलाई जे होस् 1 घन्टा लाग्ला जस्तो छ। र जति सकिन्छ त्यति छोटकरीमा बनाउने प्रयास गर्नेछु आजको यो भिडियो, किनभने यो रमाइलो भिडभाडदेखि जाने मन छोड्ने मन भन्ने पटक्कै छैन, यहीँ बसिरहनु जस्तो छ। तर बस्न चाहिँ सकिँदैन किनभने थाकिन्छ नि त। रमाइलो चाहिँ यति रमाइलो छ कि बताएर साध्य छैन रमाइलोको बारेमा।
लौ न सबैलाई
पूजा आजाको लागि सामग्री भने नल्याएको भए पनि यहीँ पाइँदो रहेछ पूजा आजा सामग्रीहरू।
त्यही भएर म त त्यसलाई कम्ती भने उचालेपछि त।
आज म रेडी मेलाको बारेमा केही वर्णन गरेर भन्न सक्दिनँ, किनभने तपाईँहरू आफै देख्न सक्नुहुन्छ यहाँ विभिन्न आफ्नो कल्चर आफ्नो संस्कृति अनुसार पूजाआजा नुहाई धुवाई गर्ने कार्यक्रम धमाधम चलिरहेको छ। भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले। रमाइलोको बारेमा, यहाँको गतिविधिको बारेमा मैले केही बताउन सक्दिनँ, भिडियोमा हेर्न सक्नुहुन्छ। सब आफ्नो तालमा व्यस्त हुनुहुन्छ। कोही पूजाआजा गण्डकी माताको कोही पूजाआजा गर्दै हुनुहुन्छ भने कोही नुहाउने कार्यक्रम चलिरहेको छ, देख्न सक्नुहुन्छ। अब गङ्गा देवीको दर्शन गरे पश्चात अब गएर नुहाउन त सकिएन, सम्भव भएन नुहाउनको लागि, किनभने पानी पक्कै पनि चिसो होला भन्ने किसिमले। फेरि एक्लै भएपछि अलिक गाह्रो हुँदो रहेछ, कपडा समाउनु पर्यो, हेर्नु पर्यो, के गर्नु पर्यो। त्यसैले यहाँ आउँदाखेरि चाहिँ माघी मेलामा आउँदाखेरि सकेसम्म साथीहरूसँग आयो, ग्रुप बनाएर आयो भने चाहिँ धेरै राम्रो हो। नभए चाहिँ एक्लै आयो भने चाहिँ नुहाउन पूजा गर्न चाहिँ मेरो जस्तै हालत हुन्छ। तर एनिवे मेरो मकसद चाहिँ, मेरो उद्देश्य चाहिँ यहाँ आएर पूजाआजा नुहाउनु भन्दा पनि हजुरहरूलाई भिडियो एक्सप्लोर गरेर देखाउनु थियो। मेरो मेन उद्देश्य अनुसार चाहिँ म भिडियो बनाउँदैछु। हजुरहरूले आशा छ पक्कै पनि मनोरञ्जन लिँदै हुनुहुन्छ होला, किनभने कतिपय दाजुभाइ दिदीबहिनीहरू नेपालभित्रैबाट हेर्नुभएको होला भने कतिपय नेपाल बाहिरबाट पनि हेर्दै हुनुहुन्छ होला भन्ने आशा गर्दै यो भिडियो मैले बनाइरहेको छु।
पुलमुनि ठाउँमा सजिलो पनि हुन्छ कि उता गयो एक्लै एक्लै जानुहुन्न कि तिनीहरूलाई
यो पाल्पाको साइडको पुल त प्याक छ त, के हो?
यो देख्न सक्नुहुन्छ, यो पाल्पा साइडको पुल, स्याङ्जा साइडको पनि देख्न सक्नुहुन्छ। स्याङ्जा साइडको पनि पुल नै छ। पारिपट्टिको देख्न सक्नुहुन्छ गुल्मीको, गुल्मी पनि मान्छेहरूको निकै बाक्लो आवत जावत भइरहेको छ। तर मलाई जहाँसम्म लाग्छ यो झोलुङ्गे पुलमा यति बाक्लो मानव सवार गर्नु चाहिँ खासै यो सेफ्टीको लागि चाहिँ खासै सही छ जस्तो मलाई लाग्दैन। तर यसको क्यापेसिटी कतिको छ भन्ने कुरामा पनि भर पर्छ। तर यसरी भिडभाड नगरेको राम्रो मेरो विचारमा। तर आज आफ्नै किसिमले मनाउनु पर्यो माघी मेला, माघको सङ्क्रान्ति देख्न सक्नुहुन्छ भिडियोमा। आज चाहिँ बिहानैदेखि नुहाउने, पूजाआजा गर्ने चलन छ। कतिपय गइसक्नु पनि भएको छ भने कतिपय चाहिँ आउने क्रम चलिरहेको छ। हनुमान पार्किङ, हनुमान मन्दिर चाहिँ यहाँ पारी बस्नु भएको रहेछ। जय बजरङ्गबली, जय हनुमान। यहाँ पारी देख्न सक्नुहुन्छ। अलिकति जुम गरेँ मैले, तर जान भने सकिन्न दर्शन गर्न, किनभने यति धेरै घुइँचो छ पुलमा कि त्यहाँ जानको लागि सम्भव देखेन मैले। राम्रो छ। हजुर हजुर। अब चाहिँ यो अर्ग्यानिक उखुको चाहिँ जुस पिउनु पर्यो रेडी मेलाको।
म पनि छु दाइसँग।
ल उहाँ पनि हुनुहुन्छ ट्याक्क हाम्रो युट्युब च्यानलमा हेर्नु होला। तपाईँ पनि आएर यसो उखुको जुस पिउनु होला, अर्ग्यानिक प्योर चट्ट लगाएर। आहा, हजुर हजुर, मेरो युट्युब च्यानल छ, हेर्नु होला, सब्सक्राइब गर्नु होला, पदम राणा 9546। अब के गर्ने, यसरी मेलामा आएर भए पनि एक दुईजना एक दुईजना सब्सक्राइबर बढाउनु पर्यो। 1000 पुगेको बेलामा फेरि उखुको जुस फेरि खानुपर्छ। आहा, उखुको जुस चाहिँ वा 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 छ। बोल्दै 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 हिँड्दाखेरि चाहिँ घाँटी सुक्न लागिसकेको थियो। के गरौँ के गरौँ भनेको ट्याक्क लाएर उखुको जुसमा आइपुग्यो। आहा, वाउ छ है, वाउ छ। हामीले अरू अरू चिजहरू त धेरै पिउँछौँ, धेरै।
ट्रक 500को दुईटा ट्रक आयो।
बाउनासबाट। वाह क्या राम्रो
त्यो
राम्रो छ नि है। हजुर पनि खिच्छु है।
ल ल बाउनासबाट, पाल्पा बाउनास काली नौबाट,
हजुर कहाँबाट अरे? बगनासबाट हो? ए हजुर हजुर, ल झन्डा भएको डाँडाबाट होइन त?
झन्डा भएको डाँडाबाट।
ल ठिक छ सर।
ए यस्ता यस्ता डिजाइन छन् खडाहरू।
हेभी हेभी बनाउनु भएको रहेछ नि त।
ल हेर्नुहोस् आज।
ओहो, यो चाहिँ हाम्रो पाल्पा बगनासकालीको होइन उत्पादन।
हो बाउनास काली पाल्पाको।
ल ठिक छ।
उता जानु त, उता उहाँ
आदरणीय भगवान यीशु आमा बुवा दाजुभाइ दिदीबहिनी, भर्खरै नै क्षमा गर्नुभयो। भगवान क्षमा गर्नुभयो। आफ्नो भाइ गरी जति पनि सहभागी भएको छ सबै श्रेष्ठ परिवारको हार्दिक हृदयदेखि धन्यवाद।
कुन छ भाइ?
यही चाहिन्छ कि
अहिले बढी भयो अरे।
हाई, नमस्कार सर, नमस्कार। संयोगवशले भेट भइयो त रेडीको मेलैमा होइन सर?
बेलैमा ल के छ, ठिक छ नि?
ल सर, एकदम ठिकठाक छ सर। नमस्कार नमस्कार। सबै आफन्तीहरू भेट हुनु भएको छ त आज, के हो अचम्म छ त, रमाइलो छ त रेडी मेलामा। हाई, हेलो, के छ बाबु?
ठिकै छु।
सब्सक्राइब है।
काम भन्नु हुन्छ र।
ओ मालिक।
ठ्याक्क मेरो युट्युब च्यानललाई सबले लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने भनिदिनु ल, भनिदिनु भनिदिनु।
ओके छ त। ओके, हाम्रो राणा दाईको युट्युब च्यानल लाइक सब्सक्राइब सब गरिदिनु होला ढ्याप बनाएर।
पेटमा छैन के हो, बिस्तारै छ त, अलि जोडले
छैन, अब भर्ने हो।
अब भर्ने हो, खाली छ भनेपछि है।
माघे सङ्क्रान्तिको शुभकामना।
ल ल ल,
साहुजी।
ल ल सबैलाई चाहिँ शुभकामना एकमुष्ट एकमुष्ट तरिकाले है त। भेट भइयो त नसोचेको कुरा थियो।
भयो नि, हुन्छ नि बेला मौका सब ठाउँ। ल जाऊँ।
नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार। हजुरको शुभ नाम के पर्यो होला सर?
मेरो नाम धनराज राहाटी मगर, कञ्चन गाउँपालिका 1, रूपन्देही।
ए रूपन्देहीबाट सर।
हजुर हजुर।
हजुरको के हो यो सर, यो तेलहरू यस्तो यस्तो भन्दा?
यो सर हाम्रो डिएक्सन कम्पनीको स्वास्थ्यवर्धक फुड सप्लिमेन्ट हो, जसले हाम्रो शरीरलाई एकदमै पसिनाबाट बाहिर।
हजुर हजुर। ल आज माघे सङ्क्रान्तिको सम्पूर्णमा फेरि पनि धेरै धेरै शुभकामना। मेरो बाबा र म हामी दुवैजनाको तर्फबाट धेरै धेरै शुभकामना माघे सङ्क्रान्तिको, होइन बाबा? यो रिडी वास्तवमा रिडी नाम किन राखिएको भन्दाखेरि मैले सुने अनुसार यो चारैतिरबाट जताततैबाट पानी आएको, रिको अर्थ पनि पानी, डीको अर्थ पनि पानी, यो मगर भाषामा राखिएको रिडी भन्ने मैले सुनेको थिएँ, होइन बाबा?
हो, 17 मगरात र 12 मगरात, 12 मगरातमा डी भन्यो, 17 मगरातले री भन्यो, हेला त रिडी भएको मगरहरूको भाषा हो त।
रिडी, हजुर। यो चाहिँ मगर भाषामा राखेको होइन त बाबा?
पानी पानी हो।
हो
अनि री भनेको अब 17 मगरातले डी पानीलाई री राखेको, डी भन्ने 12 मगरातको मगर कुरामा डी री।
हो। 12 मगरातको डी र 17 मगरातको री मिलेर रिडी भएको भन्ने चाहिँ बाबाले भन्नुभयो।
री री त्यही
यो ऐतिहासिक तथा धार्मिक स्थल रिडी यो मगर भाषामा राखिएको, यसलाई चाहिँ अन्यत्र भाषाहरूले पनि हरेक मोडिफाई गर्न खोजेको भन्ने पनि सुनिन्छ, तर त्यस्तो नहोस् सकेसम्म, होइन बाबा?
ऋषिश्वर मन्दिर अब पाल्पा इलाका परे, उतातिर मन्दिर र पाल्पा ऋषिश्वर पानी
पारी स्याङ्जामा चाहिँ हनुमानजीको मन्दिर पर्नुभयो होइन?
मन्दिर
यता हाम्रो पाल्पामा चाहिँ
ऋषिश्वर मन्दिर
ऋषिश्वर मन्दिर अवस्थित हुनुहुन्छ भने गुल्मीमा चाहिँ के हुनुहुन्छ बाबा?
गुल्मीमा यतातिर त्यही हनुमानजी र त्यो अरू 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 उहाँ यो दसैँमा एकादशी द्वादशीको दिन मेला हेरालिन्छ। त्यो के भन्ने यो दसैँको दसैँमा होइन के तिहार त्यहाँ मन्दिर जस्तै छन् यता त महाकाल मन्दिर रथ यात्रा हेराली जान्छ यहाँ गुल्मीमा है। गुल्मीको एकादशी द्वादशीको दिनमा।
हजुर, भनेपछि यहाँ चाहिँ ऐतिहासिक तथा धार्मिक स्थल हाम्रो रिडी, यो पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम होइन त बाबा?
हो
हो, सङ्गम चाहिँ रिडी। यहाँ चाहिँ आज स्पेसल्ली माघे सङ्क्रान्तिको अवसर पारेर विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू आएर आफ्नो धर्म संस्कृति अनुसार रमाइलो पूजाआजा गर्नुभएको छ, होइन त बाबा? ल यो च्यानल आज मेरो युट्युब च्यानल या फेसबुक रिल्स या टिकटक जेमा पनि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। हामी बाबा छोरा चाहिँ आज सल्लाह नगरिकन रिडीमा चाहिँ भेटघाट भइयो।
यो सल्लाह गरे जस्तै भेट भयो।
ल सल्लाह गरे जस्तै भेटघाट भइयो। ल धेरै धेरै धन्यवाद छ। यसो लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ नौलो ठाउँ, फरक ठाउँ, फरक टपिक लिएर फेरि भेटघाट हुने बाचा गर्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।